एक्सट्रिम र म्याक्स टाइगरका नाममा मन्द विषको व्यापार, इनर्जी कम एलर्जी अपार। देशमा केही समय यता एउटा झुटको खेतीको व्यापार चलिरहेको छ। किराना पसलदेखि लोकल भट्टीसम्म, डान्स बारदेखि दारूका दोकानहरूसम्म बेचिराखिएको छ एउटा कथित एनर्जी ड्रिङ्क, जसले शरीरमा इनर्जी कम एलर्जी बढी दिन्छ। हो, यो कहानी सिरिज सुरु हुन्छ एक्सट्रिम एनर्जी ड्रिङ्कका नाममा देशभर भइरहेको अखाद्य झोलको तितो यथार्थबाट। तथ्यको उजागर सुरु गरौँ एउटा निलो बट्टामा पोतिएको पहेँलो रङ मिसाएर लेखिएको एक्सट्रिम एनर्जी ड्रिङ्क शब्दबाट। के बजारमा एनर्जी ड्रिङ्क भनेर बिक्री भइरहेको एक्सट्रिम वास्तवमै एनर्जी ड्रिङ्क हो त? यसको सहज जवाफ हो होइन। यो झोलले कुनै दिगो तागत दिँदैन, न यो शरीरका लागि खान योग्य छ, न यसले तपाईलाई फाइदा गर्छ। त्यसो भए किन भनियो त एक्सट्रिमलाई एनर्जी ड्रिङ्क? कतिपयले यो ड्रिङ्क पिउने बित्तिकै शरीरमा केही जोस आएको महसुस गर्छन्, किन त? यसको सिधा जवाफ छ यसमा प्रयोग भएको अत्याधिक चिनी। चिनीले शरीरलाई तत्कालका लागि ऊर्जा दिन्छ, तर शरीरलाई सबैभन्दा घातक पनि त्यही चिनी हुन्छ। एक्सट्रिममा भएको अत्याधिक चिनीले तपाईँको शरीरमा केही समय ऊर्जा दिए जस्तो हुन्छ, तर त्यसले तपाईँलाई दीर्घकालमा ठुलो असर गर्छ। एनर्जी ड्रिङ्कमा रहेको क्याफिन र टौरिनले केन्द्रीय स्नायु प्रणालीलाई सक्रिय बनाउन मद्दत गर्छ, जसले सेवनकर्तालाई स्फूर्त महसुस गराउँछ। एनर्जीका लागि एक्सट्रिम खानु भनेको शारीरिक क्रीडा गर्दा बिग्रिएको भाइग्रा खाए जस्तै हो। अमेरिकी सरकारी संस्था नेसनल लाइब्रेरी अफ मेडिसिनले प्रकाशन गरेको एक लेखमा एनर्जी ड्रिङ्कका नाममा बेचिने यस्ता झोलहरूको अँध्यारो पाटो समेटिएको छ, जसले खुलासा गरेको छ यस्ता झोलहरूले मानव स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। विश्वप्रख्यात हार्वर्ड मेडिकल स्कुलको एउटा आर्टिकलमा पनि एनर्जी ड्रिङ्क्सले तपाईँको मुटु कुन हदसम्म बिगार्छ भन्ने तथ्याङ्कको उजागर गरेको छ। एनर्जी ड्रिङ्क्समा हुने तत्त्वहरूले मानिसको स्वास्थ्यमा कसरी असर गर्छ भन्ने तथ्य पनि हार्वर्डले उजागर गरेको छ। डाक्टर प्रतिम सेगुप्ताले आफ्नो लेखमा एनर्जी ड्रिङ्क्सले तपाईँको किडनी कसरी हान्छ र यो कति खतरनाक छ भन्ने लेखेकी छिन्। विश्व प्रख्यात भेरी वेल हेल्थले त झन् एनर्जी ड्रिङ्क्सले तपाईँको ब्लड प्रेसरमा समेत कसरी असर गर्छ र यस्ता ड्रिङ्क्स किन पिउनु हुँदैन भनेर समेत उल्लेख गरेको छ। मेडिकल न्युज टुडेमा प्रकाशित लेख अनुसार एनर्जी ड्रिङ्क्समा प्राकृतिक तत्त्व खासै हुँदैन। यसमा हुने सिन्थेटिक तत्त्वले शरीरलाई नै अलमल पार्छ। यस्ता थुप्रै लेख रचना इन्टरनेटमा भेटिन्छन्। त्यसमध्ये कुनै लेखमा पनि यस्ता एनर्जी ड्रिङ्क स्वास्थ्यलाई फाइदाजनक छ भन्ने उल्लेख गरिएको छैन। बरु ऊर्जाका नाममा तपाईँले शरीर खोक्रो पार्ने काम यस्ता अखाद्य झोलहरूले गर्छन् भन्ने एकमत छ अधिकांश डाक्टरहरूको। अब बुझौँ किन घातक छ एक्सट्रिम र एक्सट्रिम जस्ता एनर्जी ड्रिङ्क। डाक्टरहरूका अनुसार यस्ता अखाद्य झोलहरूले रक्तचाप बढाउँछ। एनर्जी ड्रिङ्क्समा क्याफिनको मात्रा धेरै हुने र अत्याधिक चिनी हुने हुनाले यसले रक्तचाप र मुटुको धड्कन बढ्न सक्छ। एक्सट्रिम जस्ता एनर्जी ड्रिङ्क्सको अत्याधिक सेवनले तपाईँलाई अनिन्द्राको समस्या ल्याउन सक्छ। एक्सट्रिम एनर्जी ड्रिङ्क्स खाएको दिन निद्रा कम लागेको तथ्य स्वयं यसका प्रयोगकर्ताहरूले पुष्टि गरेका छन्। एक्सट्रिम जस्ता अखाद्य झोलको सेवन गर्दा मुटुको धड्कन असामान्य हुने समस्या हुन्छ। यसको अत्याधिक प्रयोगले छाती दुख्ने जस्ता समस्या देखिन थाल्छन्। चिनीको मात्रा धेरै हुने हुनाले एक्सट्रिमले तपाईँलाई अत्याधिक मोटो बनाउँछ। मधुमेह र दाँत सम्बन्धी समस्या त यसले निम्त्याउँछ नै। एक्सट्रिम जस्ता एनर्जी ड्रिङ्कका नाममा अखाद्य झोलहरूले मानिसमा आत्तिने, तनाव महसुस हुने र चिडचिडापन बढ्न सक्ने समस्या निम्तिन सक्छ। लत बस्यो भने यो एक्सट्रिम नखाँदा टाउको दुख्ने, थकान हुने जस्ता लक्षण देखिन सक्छन्। कलेजो र मृगौला त यसले नमज्जासँग बिगार्छ। किशोर किशोरी र गर्भवती महिलाले त झन एक्सट्रिम छुनु पनि गलत हो। अब यति धेरै समस्या हुने भएपछि यो बिक्री कसरी के नियतले भइरहेको छ? न कुनै फाइदा, बरु अनगिन्ती घाटा। अनि किन नभन्ने यस्ता एनर्जी ड्रिङ्कलाई सधैँका लागि टाटा। त्यसो भए कतिपयको तर्क हुन सक्छ, नखानेले एक्सट्रिम एनर्जी ड्रिङ्क नखाए भइहाल्यो नि। तर जति सहज छ वाक्य त्यति नै असहज छ यो एक्सट्रिमले गरेको दिमाग रिङ्ग्याउने खेल। एनर्जी ड्रिङ्क सबैका लागि होइन, बालबालिकाका लागि त यो विष बराबर हो। तर यो कम्पनीले यति धेरै विज्ञापन गरिदिएको छ, बालबालिकाका पढ्न जाने स्कुलको बाटोदेखि उनीहरूले परिवारसँग हेर्ने टिभीमा हरेक पटक त्यही एक्सट्रिम छ। र त नजानिदो पाराले यो मन्द विषको व्यापारले बच्चा केटाकेटीहरूको ध्यान तानेको छ। अनि परिणाम बच्चाहरूले खानै नहुने यो झोलको लतमा बालबालिका समेत परेका छन्। झट्ट सुन्दा सामान्य भए पनि कतिपय देशमा यो सेन्सेसन अपराध मानिन्छ। एक्सट्रिम एनर्जी ड्रिङ्कमा carbonated water, glucose, fructose syrup, एसिडिटी रेगुलेटर E331, E330 मिसाइएको छ, जसले मधुमेहको जोखिम बढाउँछ। त्यस्तै एक्सट्रिममा E150d र E104 रङको प्रयोग गरिएको छ, जसले बालबालिकामा अति चञ्चलता बढाउने काम गर्छ। तर नेपालमा न उमेरको रोक छ, न बेच्नेको ध्यान छ। क्याफिन, टौरिन, फ्लेभर, प्रिजर्भेटिभ लगायत कृत्रिम वस्तुहरूको प्रयोग हुने हुनाले यसले बच्चालाई ठुलो असर गर्छ। तर बोल्ने कसले? भएको एउटा ज्यान छ, त्यसमा पनि एक्सट्रिमले बिगार्ने सम्भावनाको बडो ठुलो चाङ छ। तर न सरकार न उपभोक्ता अधिकारकर्मी कोही बोलिरहेका छैनन् यो मन्द विषको व्यापारबारे। डाक्टरहरूका अनुसार एक्सट्रिम जस्ता एनर्जी ड्रिङ्कमा हुने भनेको केमिकल मात्रै हो। अझ प्रश्न पार्दा चिनी पानीमा केमिकल घोलेर मानिसको स्वास्थ्य बिगार्न तयार गरिएको एउटा अखाद्य झोल हो एक्सट्रिम। त्यसो भए यस्तो घातक एनर्जी ड्रिङ्क किन निर्वाध बिक्री भएको छ त? यसको प्रष्ट कारण छ। एक त यो ड्रिङ्क उत्पादन गर्ने कम्पनीका मालिक नेपालमा राजनीतिक, प्रशासनिक लगायत हरेक खालको पहुँच राख्ने व्यक्ति हुन्। उनीहरूले मिडियाका सबै प्रिमियम स्पेस किनेका छन्, पोलदेखि इन्फ्लुएन्सरका रोलसम्म किनेका छन्। हरेक दिन फलानो चाउचाउ र फलानो आइसक्रिम खान अयोग्य छ भनेर देखाउने लेखाउने सरकारी निकायले एक्सट्रिममा छापा मार्दैन। ठाउँ ठाउँमा राजस्व छली गरेर ल्याइएका र राखिएका एक्सट्रिमको फोहोरी खेलको ती निकायलाई केही फरक पार्दैन। त्यसैले राज्य नै मुठीमा लिएर निर्वाध बिक्री भइरहेको छ एक्सट्रिम नामको यो अखाद्य झोल।
कालो पाटी सत्यको।